सम्पूर्णमा नमस्कार। आज हामी रमेश एन्ड पवित्रा युट्युब च्यानल मार्फत अस्ट्रेलियामा नेपाली साहित्यको श्रृङ्खला साथ लिएर उपस्थित भएका छौँ। आज मसँग हुनुहुन्छ एकदमै प्रसिद्ध गजलकार, विशेष गरी आसामी गजल लेख्ने छत्रबहादुर धामी। आज म उहाँसँग नेपाली साहित्यको बारेमा कुरा गर्छु। अहिले म गजल मुसायराको कार्यक्रममा आएको थिएँ। यही अवसरमा छत्रसँग भेट्ने मौका मिल्यो र हामीले यो साँझलाई एउटा गजलमय बनाउन, आज दिउँसभरि त गजलमय नै थियो, त्यसमाथि यो साँझलाई पनि गजलमय बनाऊ भनेर भेटघाट गरेका छौँ। के छ छत्र खबर? आरामै छ?
नमस्कार सम्पूर्णलाई, म ठिक छु दादा। जे होस् चलिरहेछ।
आजको मुसायरा कस्तो भयो?
मुसायरा म यो मेरो दोस्रो पटक एउटा सहभागिता थियो। अघिल्लो वर्ष केही कुराहरू सिकियो, यो वर्ष त्योभन्दा अझ अलिकति दमदार भयो र समग्रमा हाम्रो दशौँ एउटा वर्ष मुसायराको अत्यन्तै बेजोड भयो, गजब भयो भनौँ।
यो मुसायरामा तिमी खास कसरी जोडिएको थियो?
म विशेष गरी जो गजल मुसायरा परिवारको एउटा प्रवर्तक अर्थात् विकासकर्ता भनौँ, जितेन्द्र मल्ल दाईसँग लामो समयदेखि नेपालमा हुँदाखेरि पनि कुराकानी भइरहेको थियो र दाईले पनि मलाई निहालिराख्नु भएको रहेछ। अनि अब यताउता कार्यक्रमतिर गइराख्ने मान्छे यताउता, अनि उहाँले यहाँ आउँदाखेरि पनि भेटघाट भयो, कुराकानी भयो। त्यसपछि अब मैले नेपालमै हुँदाखेरि पनि गजल मुसायरा परिवारका सबै श्रृङ्खलाहरू हेरिरहन्थेँ र त्यसबाट अब दाइले अब यो पटक हामी लामो समयपछि सिटीमा फेरि गजल मुसायरा हुँदैछ भने चाहिँ एउटा एक्साइटमेन्ट पनि अब भनौँ न भयो। त्यसपछि मैले दाइले चाहिँ कार्यक्रम उद्घोषण गर्नुपर्छ भनेर अवसर राख्नुभयो। उद्घोषण मात्रै होइन, वाचन पनि गर्छु होला, म केही विशेष गर्न चाहन्छु भने। अनि त्यही पटक चाहिँ अछामी गजल पनि।
त्यही बेला सुनाएको अछामी गजल निकै लोकप्रिय रह्यो। त्यही गजल सुनौँ न अहिले।
हुन्छ, म त्यही गजल सुनाउँछु।
ल।
चुनाव जिती जनताबाटी हरायाको झिक्कै भइगयो, चुनाव जिती जनताबाटी हरायाको झिक्कै भइगयो, नेताले यसरी पनि देश डुबायाको झिक्कै भइगयो। चुनाव जिती जनताबाटी हरायाको झिक्कै भइगयो, नेताले यसरी पनि देश डुबायाको झिक्कै भइगयो।
झिक्कै भइगयो।
घर के हुन्या तँ दारू मात्रै किन खाँदछै भन्ने, घर के हुन्या तँ दारू मात्रै किन खाँदछै भन्ने, घर के हुन्या तँ दारू मात्रै किन खाँदछै भन्ने, ए बिचारी मुखी त दारुला खायाको झिक्कै भइगयो, ए बिचारी मुखी त दारुला खायाको झिक्कै भइगयो, चुनाव जिती जनताबाटी हराएको झिक्कै भइगयो, यसरी नेतालाई पनि देश डुबाएको झिक्कै भइगयो।
झिक्कै भइगयो।
उड्याको चिलगाडी धेक्या भनेल्ली छन् मेरी आमा, उड्याको चिलगाडी धेक्या भनेल्ली छन् मेरी आमा, उड्याको चिलगाडी धेक्या भनेल्ली छन् मेरी आमा, मेरो परदेशी छोरो घर नआएको झिक्कै भइगयो, मेरो परदेशी छोरो घर नआएको झिक्कै भइगयो, चुनाव जिती जनताबाटी हराएको झिक्कै भइगयो, नेताले यसरी पनि देश डुबाएको झिक्कै भइगयो।
झिक्कै भयो।
अझ पनि यो गरिबी उसै छ, अभाव झन् उसै छ, अझ पनि यो गरिबी उसै छ, अभाव झन् उसै छ, समाउन त हरिया डलर समायाको झिक्कै भइगयो, समाउन त हरिया डलर समायाको झिक्कै भइगयो, साट मान्नै न अझेल दुख्थो छ भन्नै न अझेल, साट मान्नै न अझेल दुख्थो छ भन्नै न अझेल, मैल परानीकी आफर बनाएको झिक्कै भइगयो, मैल परानीकी आफर बनाएको झिक्कै भइगयो, चुनाव जिती जनताबाटी हराएको झिक्कै भइगयो, नेताले यसरी देश डुबाएको झिक्कै भइगयो।
झिक्कै भयो। झिक्कै भइगयो। झिक्कै भइगयो। वाह, झिक्कै भइगयो मतलब ठिकै भयो हैन?
अब यो झिक्कै भइगयो मतलब धेरै भइसक्यो भन्ने हो, धेरै भयो अर्थात् लामो समय भयो भन्ने, अब जसरी बुझे पनि हुन्छ, तर हामी आफ्नो भाषामा चाहिँ झिक्कै भन्छौँ।
धेरै भइसक्यो। आफ्नो भाषामा निकै निकै मिठो गजल। खासमा गजल लेख्न कहिलेदेखि सुरु गर्यौ तिमीले?
मैले गजल चाहिँ बढी जस्तो मुक्तक लेखिरहन्थेँ नेपालमा, र फाटाफुट्ट कहिलेकाहीँ गजलको एउटा लेखन सुरुवात चाहिँ त्यही कक्षा 9-10 पढ्दाखेरि भयो भनौँ। त्योभन्दा अगाडि कविता अब अलिकति सुनाउन सकिने खालका कविताहरू, मुक्तकहरू चाहिँ बढी लेख्थेँ मैले। अनि अब त्यो तपाईँको एउटा बहकिने मन भन्ने रेडियो कार्यक्रम थियो, त्यहाँ चाहिँ थुप्रै मुक्तकहरू सिलेक्ट हुँदाखेरि ए लेखिन्छ कि के हो गरिन्छ कि के हो भन्ने एउटा त्यहाँबाट पनि केही इन्करेजमेन्ट भएको थियो भनौँ।
मिल्यो,
त्यसरी चाहिँ एउटा लेखनी यात्रा सुरु भयो भनौँ न।
सुरु भयो। जसरी अब लेखिसके पछाडि हुन्छ नि त, सबैभन्दा पहिले सुनाउन कसलाई मन लाग्छ तिमीलाई?
मलाई चाहिँ सबभन्दा पहिले चाहिँ आफूले आफैलाई सुनाउन चाहिँ बढी मजा लाग्छ। जब म 2-3 पटक त्यो कुराहरू रिपिटेसन गर्छु र अब चाहिँ राम्रो भयो होला है भन्ने जब मनले भन्छ, अनि चित्त नबुझेको अझ सुधार गर्छु, अलिकति कहीँ कतै संशोधन गर्नु परेछ भने त्यो कुराहरू गर्छु। त्यसैले सबभन्दा पहिले आफूलाई सुनाउँछु। जब आफूलाई चित्त बुझ्छ त्यसपछि नजिक जो भेट्छु, इभन जो भेट्छु, साथी सङ्गी जो भेटिन्छ उहाँलाई चाहिँ मजाले सुनाउँछु।
फेरि एउटा अर्को गजल सुनाऊ, निकै मिठो गजल।
अब म भर्खरै लेखेको एउटा नेपाली भाषाको गजल सुनाउँछु। कसैको दुश्मन भइन्न, कसैको खास भइन्न, कसैको दुश्मन भइन्न, कसैको खास भइन्न, मृत्यु स्वीकारेर लडिन्छ तर दास भइन्न।
वाह।
कसैको दुश्मन भइन्न, कसैको खास भइन्न, मृत्यु स्वीकारेर लडिन्छ तर दास भइन्न। बारम्बार जिन्दगीको यात्राले यस्तो भनिरहन्छ, बारम्बार जिन्दगीको यात्राले यस्तो भनिरहन्छ, बारम्बार जिन्दगीको यात्राले यस्तो भनिरहन्छ, अब दुःखमा ओत लाग्न आमाको आसपास भइन्न, अब दुःखमा ओत लाग्न आमाको आसपास भइन्न, कसैको दुश्मन भइन्न, कसैको खास भइन्न, मृत्यु स्वीकारेर लडिन्छ तर दास भइन्न।
आहा।
मैले गरेका एक एक कुरा लङ्कासम्म पुर्याउँछु, मैले गरेका एक एक कुरा लङ्कासम्म पुर्याउँछु, साथी बनेर पनि तिमी झैँ चल्ने बतास भइन्न, साथी बनेर पनि तिमी झैँ चल्ने बतास भइन्न, कसैको दुश्मन भइन्न, कसैको खास भइन्न, मृत्यु स्वीकारेर लडिन्छ तर दास भइन्न।
आहा। मैले गरेका एक एक कुरा। आहा। बतास होइन।
यो मोबाइलमा बा हाँसेको एक तस्बिर छ, यो मोबाइलमा बा हाँसेको एक तस्बिर छ, यो मोबाइलमा बा हाँसेको एक तस्बिर छ, जुन हेर्दा कुनै मोडमा रत्तिभर निराश भइन्न, जुन हेर्दा कुनै मोडमा रत्तिभर निराश भइन्न, कसैको दुश्मन भइन्न, कसैको खास भइन्न, मृत्यु स्वीकारेर लडिन्छ तर दास भइन्न।
आहा आहा। हाँसेको एउटा। आहा। होइन। वाह, मोबाइलमा बा हाँसेको एउटा तस्बिर छ,
तस्बिर छ जुन हेर्दा
निराश भइन।
कुनै मोडमा रत्तिभर निराश भइन्न।
निकै मिठो गजल, निकै मिठो। समकालीन समयमा नेपाली गजल लेख्ने साथीहरूसँग कतिको कनेक्सनमा छौ?
अहिले चाहिँ प्रायःजसो अस्ट्रेलियाभित्रै रहेका जो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हजुर हुनुभयो, हाम्रो लक्ष्मण दाई, हाम्रो जितेन्द्र दाई, उहाँहरूसँग चाहिँ कुराकानी भइरहन्छ र उहाँहरूले लेख्नु भएछ, यदि उहाँहरूले कुनै कुराहरू सामाजिक सञ्जालमा मार्फतै पोस्ट गर्नुभएछ भने त्यो कुराहरू यसो हेरिन्छ, पढिन्छ अनि मलाई आनन्द मिल्छ।
भएछ भने पनि एउटा
अनि अर्को कुरा अब
अनि अर्को लेख्न पनि प्रेरणा मिल्न जान्छ होइन?
अवश्य उहाँले यति लेखिसक्नुभयो, अब मैले चाहिँ किन नलेख्ने भन्ने खालको एउटा त्यो पोजिटिभ रिस या डाहा भन्ने कि या त्यसलाई चाहिँ ऊर्जा भन्ने हो।
पोजिटिभ तरिकाले लिनु पर्यो, सकारात्मक कुरा हो त्यो।
अनि मैले पनि लेख्नुपर्छ है, उहाँको हजुरले लेख्नु भएछ, हजुरको राम्रै गजल आयो भने ए अब दाईभन्दा राम्रो मैले कसरी लेख्ने, त्यो प्रकारको एउटा उत्प्रेरणा चाहिँ जागृत हुन्छ मनमा।
अहिले गजललाई मात्र फोकस गर्छौ कि कविताहरू पनि लेख्छौ?
मैले विशेष गरी गजल र मुक्तक नै लेख्ने गरेको छु। कविता त्यसरी कवितै लेख्छु भनेर चाहिँ लेखेको छैन अहिले चाहिँ।
अध्ययनमा चाहिँ कस्तो छ? किताबहरू पढ्ने बानी छ कि नै तिम्रो?
अध्ययनमा चाहिँ मैले प्रशासनिक र त्यही प्रकारको अलिकति राजनीतिक विषयवस्तुमा अलिकति ज्ञान लिन चाहन्छु। र अर्को कुरा चाहिँ कस्तो छ भने साहित्यिक किताबहरू पनि थुप्रै छन् मसँग। नेपालबाट आउँदाखेरि मैले 60-70 केजीको त्यो वेटको लागि हो त्यो गरेको थिएँ।
ए, लगेजमा धेरै चाहिँ किताबै राखेको थियौ।
त्यसमध्ये लगभग 30-35 केजी किताब नै थियो क्या। अहिले पनि त्यो किताबहरू धेरै छन्।
आहा, ल एकदम।
अब अस्ट्रेलियामा अलिकति व्यस्त भइन्छ, त्यही किसिमले कहिलेकाहीँ समय हुँदैन।
तिमीले किताब भन्ने बित्तिकै मैले पनि कुरा राखिहालेँ। अहिले हामीले चाहिँ मेलबर्नमा अनलाइन मार्फत अस्ट्रेलियाभरि नेपाली किताबहरू सेल गरिरहेको छौँ।
हजुर,
यदि केही किताबहरू चाहियो भने मलाई सम्झन सक्छौ तिमीले।
अवश्य अवश्य। मैले हजुरले नियमित रूपमा पोस्ट गरिरहेका त्यो तपाईँको टिकटकदेखि लिएर सामाजिक सञ्जालमै पोस्ट गरेका भिडियोहरू हेरिरहन्थेँ र
अध्ययनलाई चाहिँ निरन्तरता दिइराख्नु पर्ने रहेछ, अझ राम्रो गजलहरू निकाल्नको लागि पनि होइन, लेख्नको लागि।
अत्यन्त त्यो एकदम आवश्यक छ। किनभने आफूले लेख्दै गर्दाखेरि अरूको पढिएन, अरूको तपाईँको चाहिँ अरूको गजलसँग आफ्नो गजललाई कम्पेयर गरिएन भने त्यहाँ संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने कुराहरू थाहा चाहिँ हुँदैन।
एकदमै।
त्यसैले एउटा त्यो निर्क्योल, त्यो एउटा चाहिँ कन्क्लुजनमा म कसरी आएँ भने जब आफू लेख्छु त त्यसपछि अरू कसै न कसैका किताबहरू अर्थात् उहाँको सङ्ग्रह, उहाँले पोस्ट गरेका कुराहरू, उहाँले वाचन गरेका भिडियोहरू हेर्छु र त्योबाट मैले चाहिँ कहाँनिर सुधार गर्नुपर्ने छ होइन, त्यो कुरामा चाहिँ म विशेष ख्याल दिन्छु।
आहा।
त्यही भएर अहिले अब अस्ट्रेलियामा आएको 2 वर्ष पुग्नै आँट्यो।
एकदमै राम्रो कुरा। आहा।
त्यो 2 वर्षको पिरियडमा लाइफ अप्स एन्ड डाउन भयो होला र आफूले धेरै सिक्नुपर्ने कुराहरू एउटा किताबबाट जति कुराहरू जे जे देखियो त्यो व्यवहारिक रूपमा पनि ल्याउनुपर्छ भन्ने लागेर कहिलेकाहीँ त्यति धेरै समय पनि छैन हामीसँग अस्ट्रेलियामा।
यो एज अ इन्टरनेसनल स्टुडेन्टको रूपमा अस्ट्रेलिया आइसके पछाडि होइन, आफ्नो मनमा आउँछ नि अनि भावनाहरू, त्यसलाई मिलाएर गजल बनाएको कुनै गजल छ? ती भावनाहरूलाई मिलाएर।
मैले ठ्याक्कै त्यस्तो एउटा त्यो गजल चाहिँ मैले पुरै लेखेको छैन, म केही लाइन चाहिँ सुनाउँछु।
होइन, ठिकै छ त्यो। ल।
कहिलेकाहीँ हार हुन्छ, कहिलेकाहीँ जित हुन्छ,
आहा।
कहिलेकाहीँ हार हुन्छ, कहिलेकाहीँ जित हुन्छ, यो जिन्दगी हो, यहाँ हरेक कुरा निश्चित हुन्छ। कहिलेकाहीँ हार हुन्छ, कहिलेकाहीँ जित हुन्छ, यो जिन्दगी हो, यहाँ हरेक कुरा अनिश्चित हुन्छ। कुकुरदेखि होइन नेतादेखि सावधानी अपनाऊ, कुकुरदेखि होइन नेतादेखि सावधानी अपनाऊ, यसो गर्दा कमसेकम देश त सुरक्षित हुन्छ, यसो गर्दा कमसेकम देश त सुरक्षित हुन्छ। प्रिया तिम्रो धोका धोका थिएन सङ्क्रमण थियो, प्रिया तिम्रो धोका धोका थिएन सङ्क्रमण थियो, डर लागिरहेको छ अब म पछि को सङ्क्रमित हुन्छ, डर लागिरहेको छ अब म पछि को सङ्क्रमित हुन्छ।
आहा, आहा।
केही दिन केही महिना पैसा नपठाएर त हेर्नुहोस्, केही दिन केही महिना पैसा नपठाएर त हेर्नुहोस्, परदेशी आफ्नै घरबाट समेत अपरिचित हुन्छ, परदेशी आफ्नै घरबाट समेत अपरिचित हुन्छ।
आहा। केही दिन केही महिना पैसा नपठाएर त हेर्नुहोस्,
यो अलिकति पुरा भएको छैन, यति यो लेखेको, माथिको मतला चाहिँ केही तलसँग।
त्यति हुन्छ। तिमीलाई गजल चाहिँ कतिवटा लाइन भयो भने पुरा भयो भन्ने लाग्छ?
मलाई चाहिँ अब यो उसरी हेर्ने हो भने तपाईँको 3 लाइन क्रस भयो भने चाहिँ सामान्यतया ल गजल भयो, मतला भयो, शेर भयो भन्ने त्यो छ। तर म चाहिँ 4 देखि 5 लाइनसम्म भयो भने मलाई पुग्छ भन्ने लाग्छ। मलाई चाहिँ अरूको लामो हुन्छ, उहाँहरूको लामो भए पनि त्यहाँ चाहिँ हरेक विषयवस्तुलाई राम्रो तरिकाको उठान, त्यही प्रकारको भाग, त्यही प्रकारको
लामो गैर मुसलसल गजल लेख्ने हो भने चाहिँ धेरै लामो बनाउन सम्भव
हो एकदम एकदम। अनि त्यसैले अब त्यो रदित काफियाहरूको तालमेल, हरेक कुराहरूको त्यो संयोग अलिकति बेजोड भयो भने त्यही 4-5मै म त गजल भयो है भनेर मक्ख परिदिन्छु, त्योभन्दा अगाडि चाहिँ नजाऊँ है भन्ने लाग्छ।
है।
किनभने जति तपाईँ थप्दै जानुहुन्छ त्यहाँ चाहिँ अलिकति माथिल्लो भन्दा तल्लो अलिकति कमसल खालको त्यो भेट्छु क्या मैले चाहिँ।
एकदम।
त्यसैले मलाई
मलाई चाहिँ तिम्रो गजलहरू सुन्ने एकदम मजा लाग्यो कि सायद हाम्रो सब्सक्राइबरहरूलाई पनि गजल सुन्नै मजा लाग्छ होला। अर्को गजल सुनाउ तिमीलाई।
हुन्छ। अचेल आफ्नाहरूसँग बोल्न पनि भय लाग्छ,
वाह,
अचेल आफ्नाहरूसँग बोल्न पनि भय लाग्छ, बरु चुपचाप बस्नु मलाई मेरो विजय लाग्छ।
विजय लाग्छ।
अचेल आफ्नाहरूसँग बोल्न पनि भय लाग्छ, बरु चुपचाप बस्नु मलाई मेरो विजय लाग्छ। टप्प टिपेर लैजान सक्छ हामी यात्रीहरूलाई, टप्प टिपेर लैजान सक्छ हामी यात्रीहरूलाई, टप्प टिपेर लैजान सक्छ हामी यात्रीहरूलाई।
लैजान सक्छ हामी यात्रीहरूलाई।
यो जिन्दगी भन्नु मृत्युको प्रतीक्षालय लाग्छ, यो जिन्दगी भन्नु मृत्युको प्रतीक्षालय लाग्छ। यहाँ मलाई खराब देख्नेहरू खराब नै देख, यहाँ मलाई खराब देख्नेहरू खराब नै देख, हिलोको बिचबाट कमल फुल्न समय लाग्छ, हिलोको बिचबाट कमल फुल्न समय लाग्छ।
मलाई खराब देख्नेहरू नै देख। वाह वाह।
मान्छेको पतन त्यति बेलाबाटै सुरु हुन थाल्छ, मान्छेको पतन त्यति बेलाबाटै सुरु हुन थाल्छ, मान्छेको पतन त्यति बेलाबाटै सुरु हुन थाल्छ, जति बेला घमण्ड नामक जटिल विषय लाग्छ, जति बेला घमण्ड नामक जटिल विषय लाग्छ।
त्यति बेलाबाटै सुरु हुन।
सत्य खबर सुनाउँदा अरूको मुख नै बन्द गर्छ, सत्य खबर सुनाउँदा अरूको मुख नै बन्द गर्छ, झुटो खबर सुनाऊ दुनियाँलाई निश्चय लाग्छ, झुटो खबर सुनाऊ दुनियाँलाई निश्चय लाग्छ।
अह अह। वाह
अचेल आफ्नाहरूसँग बोल्न पनि भय लाग्छ, बरु चुपचाप बस्नु मलाई मेरो विजय लाग्छ।
वाह।
बरु मलाई चुपचाप बस्नु विजय लाग्छ।
मेरो विजय लाग्छ।
निकै त्यो गजलभित्र पनि ठुलो दर्शन लुकेको छ। निकै राम्रो राम्रो गजल लेख्छौ तिमीले, अझै राम्रो लेख्दै जाऊ। तिमीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
एउटा गजल सुनौ फेरि एउटा।
म चाहिँ अब त्यही सुनाउँछु एउटा गजल, हाम्रो पश्चिमसँगै रिलेटेड छ। आजका नयाँसँग हिजोका पुरानासँग, आजका नयाँसँग हिजोका पुरानासँग कसैलाई तुलना नगर्नु यो जमानासँग। आजका नयाँसँग हिजोका पुरानासँग कसैलाई तुलना नगर्नु यो जमानासँग। जब जब आउँछ तब उडाएरै जान्छ, जब जब आउँछ तब उडाएरै जान्छ। हावाको के दुश्मनी छ मेरो छानासँग, हावाको के दुश्मनी छ मेरो छानासँग। आउनुहोस् सिंहदरबारका सिंह ढालौँ, आउनुहोस् सिंहदरबारका सिंह ढालौँ। लडेर काम छैन गाउँका ससानासँग, लडेर काम छैन गाउँका ससानासँग।
वाह।
आजका नयाँसँग हिजोका पुरानासँग कसैलाई तुलना नगर्नु यो जमानासँग। जिन्दगीको यति लामो यात्रा गर्दा पनि, जिन्दगीको यति लामो यात्रा गर्दा पनि म स्वयं अन्जान छु आफ्नै ठेगानासँग, म स्वयं अन्जान छु आफ्नै ठेगानासँग। आजका नयाँसँग हिजोका पुरानासँग कसैलाई तुलना नगर्नु यो जमानासँग। मेरो सुदूरले अझै चामल पाएको छैन, मेरो सुदूरले अझै चामल पाएको छैन, मेरो सुदूरले अझै चामल पाएको छैन। तपाईँ अचार पस्किनुहुन्छ खानासँग, तपाईँ अचार पस्किनुहुन्छ खानासँग।
वाह।
आजका नयाँसँग हिजोका पुरानासँग कसैलाई तुलना नगर्नु यो जमानासँग। कहिले रुवाउँछ अनि कहिले हँसाउँछ, कहिले रुवाउँछ अनि कहिले हँसाउँछ। को तडपिएको छैन मनको चाहनासँग, को तडपिएको छैन मनको चाहनासँग। आजका नयाँसँग हिजोका पुरानासँग कसैलाई तुलना नगर्नु यो जमानासँग।
वाह।
यो गजल चाहिँ
सकियो? अझै
सकियो। यो गजल धेरै वर्ष अगाडि लेखेको थिएँ मैले, लगभग यो 4-5 वर्ष भयो।
सुनिरहन मन लाग्ने खालको। तर लामो चाहिँ लामो नै रहेछ, तर सकियो जस्तो नलाग्ने कि एकदमै राम्रो।
यो गजल चाहिँ मैले आजसम्म लेखेको सबैभन्दा धेरै,
कतिवटा शेरहरू छन् यसमा?
यसमा चाहिँ तपाईँको 6 छन् कि जस्तो लाग्छ मलाई।
अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा जब अस्ट्रेलिया आइसके पछाडि आफ्ना कामहरू हुन्छन्, धेरै कुरामा व्यस्त भइन्छ, पढ्न पनि जानु पर्यो, धेरै कुराहरू हुन्छन् नि त। यी सबै कुराहरूलाई साइडमा राखेर आफ्नो यो साहित्य लेखनलाई अगाडि बढाउन कतिको सहज हुँदो रहेछ त?
अब मलाई चाहिँ साहित्य भनेको जीवनको हरेक बाटोमा हरेक मोडहरूमा छ जस्तो लाग्छ। किनभने साहित्य भनेको मान्छेको दुःख र सुखको एउटा प्रष्ट प्रतिबिम्ब हो भन्ने पनि लाग्छ। त्यसैले यो साहित्यमा साधना गरिरहन लेखिरहेको मान्छेलाई त्यति धेरै समय लाग्छ भन्ने पनि छैन। कहिलेकाहीँ म काममा जाँदाखेरि 3 घन्टा व्यतीत गर्छु ट्राभलमा। त्यति बेला 3 घन्टामै सकेसम्म एकदम मन लगाएर त्यो काम गर्ने हो भने त्यो
फेरि ट्राभल गर्दा नै यस्तो साहित्यहरू धेरै।
हो त्यो कुराहरू फुर्छ क्या। अनि त्यसैले अब हरेक कुराहरूलाई चाहिँ समय मिलाउनै पर्छ। पढाइ सँगसँगै छ, पढाइभन्दा अर्को एउटा ठुलो कर्म त यहाँ अब आफ्नो जिन्दगी कसरी आर्थिक रूपमा चाहिँ आफूलाई स्टेबल गर्ने त्यो कुराहरू पनि छ। त्यसैले नेपालमा केही सहज स्थिति थियो, किनभने हामी एकअर्काको कुरा काट्दैमा पनि केही लेखेर अगाडि बढिदिन्थ्यौँ, त्यो समय पनि थियो एउटा। अब यहाँ चाहिँ कस्तो छ भने मेरो कुरा कसैले काटिहाल्यो, मेरो विषयमा कसैले मलाई नराम्रो भनिहाल्यो, चोर पागल ठग भनिहाल्यो भने पनि मलाई त्यो कुरा सुन्ने समय पनि छैन क्या।
त्यसको बारेमा तिमीले गजल बनाएको छौ होइन एउटा?
हो, त्यो पनि मैले बनाएको छु।
ल
अब गजल भन्दा पनि मैले छोटा लाइन मुक्तकहरू लेख्छु।
त्यो मुक्तक सुनाउँछौ? ल मुक्तक सुनाऊ।
ल म मुक्तक सुनाउँछु। अचेल चुपचाप छु, केही हुलसित बोलचाल छैन र अरूले छ्या भन्ने खालको मेरो हाल छैन। अचेल चुपचाप छु, केही हुलसित बोलचाल छैन, अरूले छ्या भन्ने खालको मेरो हाल छैन। म आफूभित्रको दुनियाँ देखेर बाँचेको मान्छे हुँ। अचेल चुपचाप छु, केही हुलसित बोलचाल छैन, अरूले छ्या भन्ने खालको मेरो हाल छैन। म आफूभित्रको दुनियाँ देखेर बाँचेको मान्छे हुँ। नसोध यो दुनियाँको बारेमा, मलाई कुनै बाल छैन।
यो मुक्तक चाहिँ चरा मार्नलाई तन्काएको गुलेली जस्तो कि ठ्याक्कै अगाडि अलि एउटा के विषय उठायो, त्यसलाई अलि दियो, अनि अन्तिममा चाहिँ मारिदिइहाल्यो।
हौ, यो त्यो सेकेन्ड लाइनले अलि त्यसलाई चाहिँ अलिकति तपाईँको हो मारिदिइहाल्यो, हो त्यस्तै।
निकै मिठो। ल अब एउटा गजल सुनौँ अनि त्यसपछि कार्यक्रमको बिट मारौँला।
हुन्छ, हस्, म अन्तिम गजल सुनाउँछु। एउटै साहस लिएर हिँडिरहेको छु आमा आज पनि, एउटै साहस लिएर हिँडिरहेको छु आमा आज पनि, आफू मरेर देश बचाउने सिलसिलामा आज पनि, गाउँ बिर्सियो घर बिर्सियो भनेर गुनासो गर्नेहरू सुन, गाउँ बिर्सियो घर बिर्सियो भनेर गुनासो गर्नेहरू सुन, मेरो इतिहास बोल्छ अछामका डाँडा काँडामा आज पनि, मेरो इतिहास बोल्छ अछामका डाँडा काँडामा आज पनि, एउटै साहस लिएर हिँडिरहेको छु आमा आज पनि, आफू मरेर देश बचाउने सिलसिलामा आज पनि, फेरि कुन राजा फर्काउने आन्दोलनमा हुनुहुन्छ तपाईँहरू, फेरि कुन राजा फर्काउने आन्दोलनमा हुनुहुन्छ तपाईँहरू, फेरि कुन राजा फर्काउने आन्दोलनमा हुनुहुन्छ तपाईँहरू। कैयौँ छोटे राजाहरूको लडाइँ जारी छ सत्तामा आज पनि, कैयौँ छोटे राजाहरूको लडाइँ जारी छ सत्तामा आज पनि, भट्टी सम्झिनु परेको छ झन् मदिरा सम्झिनु परेको छ, भट्टी सम्झिनु परेको छ झन् मदिरा सम्झिनु परेको छ, धोका दिने धोकेबाजलाई बिर्सिने बहानामा आज पनि, धोका दिने धोकेबाजलाई बिर्सिने बहानामा आज पनि, गाउँ बिर्सियो घर बिर्सियो भनेर गुनासो गर्नेहरू सुन, मेरो इतिहास बोल्छ अछामका डाँडा काँडामा आज पनि।
वाह, निकै मन छुने गजल। धेरै धेरै धन्यवाद। यो व्यस्त समयमा पनि यहाँ बसेर एउटा गजलको बारेमा विशेष कुराकानी गर्ने मौका मिल्यो, यसको लागि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो भ्युवर्सहरूलाई केही भन्न चाहन्छु?
पक्कै पनि यो मेरो लागि स्वर्णिम अवसर हो। मैले धेरै पहिलेदेखि रमेश दाईबाट धेरै कुरा सिक्नु थियो, म अझै पनि सिक्ने क्रममा छु। अब यो व्यस्तता तपाईँको पनि थियो, मेरो पनि थियो, तर एक अर्काको यो भनौँ न सबै कुराहरू बुझेर यसरी समय मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो हेर्ने सम्पूर्ण दर्शक श्रोता जसले इयरफोन लगाएर हामीलाई ट्रेनमा यात्रै गर्दा पनि उहाँले गजल सुनिराख्नुहुन्छ, तपाईँहरू सबैले रमेश एन्ड पवित्रा युट्युब च्यानललाई अत्यन्तै माया गर्नुहोला, किनभने साहित्य विधामा भर्खर बामेश्वर गर्दै गरेका साथीभाइहरूलाई पनि दाइले ठ्याक्कै क्यामेराको अगाडि राखेर जे मनमा छ भन भन्नुहुन्छ।
पवित्र,
यो कुरा मलाई अत्यन्तै राम्रो लाग्छ। तपाईँको कामप्रति उच्च सम्मान, अनि तपाईँको प्रगतिको पनि कामना।
धेरै धेरै धन्यवाद भाइ।
हामी च्यानललाई अझ बढीभन्दा बढीले हेर्ने खालको त्यो वातावरण बनाउने उसमा छौँ। धेरै बोलिनँ, तपाईँले मलाई यो प्लेटफर्म क्रिएट गरिदिनु भयो, त्यसको लागि आभारी छु।
धेरै धेरै धन्यवाद भाइ। यति बेलासम्म तपाईँहरूले हामीलाई हेरिराख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। Thank you.